हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome back to my channel Rumila Vlogs. त्यसै गरेर यो हजुरहरूले ग्रिन देख्नुभएको चाहिँ मेरो हाइब्रिड सयपत्री हो र हाइब्रिड सयपत्री चाहिँ मैले केही दिन अगाडि मगाएको थिएँ र यसरी हाइब्रिड सयपत्री पोली ब्यागमा आइसकेको हो र यसलाई चाहिँ मैले छुट्टै छुट्टै बेच्दै पनि रहेको छु। र अब यसलाई चाहिँ म आज विशेष गरेर मेरो पोली ब्यागहरूमा रोपेर चाहिँ फुलाएर बेच्न लागेको छु। किनभने अब हामीले फुलाएर बेचेनौँ भने चाहिँ कति पनि बेनिफिट हुँदैन नि त। यस्तो बिरुवाहरूमा चाहिँ 2-4 रुपियाँ मात्रै हुन्छ। तसर्थ मैले चाहिँ आज यसलाई ग्रो ब्यागमा राखेर चाहिँ फुलाउन गइरहेको छु, जुन चाहिँ दसैँ तिहारको टाइममा टक्कै फुल्छ है, एकदम राम्रो हुन्छ। हजुरहरूले पनि आफ्नो हाइब्रिड सयपत्रीहरू रोप्न सक्नुहुनेछ। र अब यसको सोइल मिक्सचर बनाउन गइरहेको छु। सोइलमा चाहिँ normally garden soil, vermi compost मल र त्यसै गरेर मैले यहाँनिर हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ तपाईँको एन्टिफङ्गसको युज गरिरहेको छु। यसलाई चारैतिरबाट छरिदिउँ है। एन्टिफङ्गस पनि मैले यसमा एड गरिसकेको छु। यो एन्टिफङ्गस चाहिँ के हो भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला, कतिपय नयाँ हुनुहुन्छ होला होइन। र यो एन्टिफङ्गस चाहिँ हजुरहरूलाई जसलाई पनि थाहा छ कि यो तपाईँहरूले याद नगर्नु भएको मात्रै हो। यो चाहिँ हामीले आलु त अब नर्मल्ली जसले पनि रोप्छ नि त, पोट्याटो आलु, र त्यो आलु रोप्दाखेरि चाहिँ जुन हुस्सेले खान्छ नि, हुस्सेले खान्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ हुस्सेको दबाई भनेर लगाउँछौँ, त्यसैलाई चाहिँ एन्टिफङ्गस भन्छ के। हजुरहरूले चाहिँ यसरी यसको हेर्नुहोस्, आलु, केरा, आँप, यसरी जुनै पनि वनस्पतिहरूमा, बोट बिरुवाहरूमा लाउन सकियो। यो चाहिँ तपाईँहरूले चाहिँ गएर चाहिँ जुन मलहरू पाउने, बिउ भाउ पाउने ठाउँमा गएर चाहिँ मजाले सानो सानो प्याकेटदेखि लिएर ठुला ठुला प्याकेटहरू पनि पाउन सक्नुहुनेछ है। कन्फ्युज नहुनु होला। आज चाहिँ मलाई यो मेरो सोइल मिक्सचर बनाउन निकै टाइम लाग्नेछ, किनभने मैले स्टक गरेको माटोको ठाउँमा चाहिँ पुरै झारहरू उम्रिएको थियो र मैले चाहिँ मल स्टक गरेको ठाउँमा चाहिँ पुरै प्लास्टिकहरू, विभिन्न चिजबिजहरू छ कि। यस्तो मल किनेको थिएँ मैले पोहोरको साल। अब यस्तो फोहोर खोस्टाहरू छ नि त, यसलाई निकाल्नु पर्यो। अनि त्यसै गरेर ठुलो ठुलो डल्लाहरू पनि छ यहाँभित्र। अब ठुलो ठुलो डल्लाहरू फुटाउँदा ओर्दा चाहिँ मलाई निकै नै टाइम लाग्नेवाला छ। र यसरी मैले चाहिँ हातको माध्यमद्वारा फुटाउँदैछु, कुनै चाहिँ कुटेको सहारा लिएर पनि फुटाउँदैछु। डल्ला डल्ला हेर्नुहोस् है, ठुलो ठुलो डल्लाहरू छ। माटोभन्दा मल ज्यादा भयो कि क्या हौ? मल ज्यादा भयो भने पनि राम्रो हुँदैन है। मल ज्यादा भयो भने पनि बिरुवा भर्खरै कलिलो हुन्छ नि त, अनि मर्ने जोखिम उच्च रहन्छ। तसर्थ मल चाहिँ अलिक कम्ती नै भएको राम्रो। पछि फेरि त्यसलाई चाहिँ फर्टिलाइज गर्नुपर्ने हुन्छ। फर्टिलाइज पनि म हजुरहरूलाई देखाउने छु। Stay connected with me. यसरी मैले चाहिँ मेरो सम्पूर्ण सोइल मिक्सचरहरू तयारी बनाइसकेको छु र अब यसलाई चाहिँ म मेरो पोली ब्यागहरूमा भर्न गइरहेको छु। सामान्यतया 60-70 बिरुवाहरू आज म रोप्नेछु। यसरी खुरुखुरु मैले पोली ब्याग भरिरहँदाखेरि चाहिँ मेरो कल आएको थियो र यो कल चाहिँ हाम्रो दाजु, नेपाल सरकारको स्वास्थ्य बिमामा आबद्ध दाजु, मेरो बिमित दाजुको थियो र उहाँ पनि मेरो टनेलमा आउँदै हुनुहुन्छ। हाम्रो दाजु हुनुहुन्छ, उहाँ चाहिँ मोहन प्रसाद तिवारी दाजु, नेपाल सरकारको स्वास्थ्य बिमा मसँग 74 सालमै गर्नुभएको नि दाजु, स्टार्टिङ फेजमै गर्नुभएको थियो।
हजुर, 74तिरै हो।
त्यसै गरेर उहाँ चाहिँ आज स्वास्थ्य बिमाको काम गराउनलाई यहाँ मलाई भेट्न मेरै फर्ममै आइपुग्नु भएको छ र उहाँको पनि फर्म छ, दाजुको चाहिँ फर्म।
फर्ममै फर्म छ, ओम कैलाश कृषि फर्म हो।
हजुर
विशेष गरी मेरो खरबुजा, सुपारी, अहिले बिचबिचमा कुलाहरू पनि ल्याएको छु, फलफुल रायो अफ सिजनमा यतिखेर मेरोमा रायो हुन्छ।
हजुर
अहिले एक लट बेचिसकेँ।
हजुर हजुर।
त्यस्तै छ। कुरिलोहरू पनि हुन्छ।
कुन अरे दाजु तपाईँको फार्म?
ओम कैलाश कृषि फार्म, सैनिक बजार, सैनिक बजार, बिर्तामोड 10।
यो चाहिँ कहाँ छ? सैनिक बजार? ए, सैनिक बजार बेतामोड 10मा चाहिँ दाजुको कृषि फार्ममा
ओम कैलाश कृषि फार्म।
ओम कैलाश कृषि फार्ममा हजुरहरू भिजिट गर्न सक्नुहुनेछ।
हजुर
र दाजु बहिनीको अब बिजनेस डिल पनि भयो आज।
भयो।
ल खुसी लाग्यो दाजु। मेरो चाहिँ युट्युब च्यानल छ रुमिला भ्लग्स है, अहिले भ्लग्स अहिले खिचेर लानुहोस् न।
रुमिला। ए अच्छा अच्छा, ठिक छ ठिक छ।
ल ल, स्वास्थ्य बिमाको कामले काहीँ पनि मलाई चाहिँ फुर्सद दिएन।
फुर्सद भएन यहाँ फुलबारी यो गार्डनमा आउँदाखेरि पनि मान्छे धाइराखेको हुँदो रहेछ, फोन पनि आइरहेको रहेछ, काम गर्दैछ, उठाउँदैछ, बोल्दैछ, त्यस्तै रहेछ।
हजुर हजुर।
जे होस् ठिक छ, राम्रो छ,
कस्तो लाग्छ दाजु हाम्रो सर्भिस ठिक छ?
एकदम ठिक छ। यो अब यो पेसा गरेर घर बिल्डिङ बनाउने चाहिँ होइन, तर आत्मसन्तुष्टि हुन्छ, आफू व्यस्त हुन्छ, दसतिर मन जाँदैन, यही नै ठुलो कुरो हो।
हजुर हजुर है दाजु। अन्त त्यही नै हो ठुलो कुरा। दाजुलाई पहिलाको भन्दा निकै खुसी देख्छु म आजकल। पहिला होटल गर्दा र अहिले होइन?
आत्मसन्तुष्टि हो नि त सबभन्दा। होटल गर्दा बडा दुनियाँ दुनियाँ टेन्सन हुन्थ्यो, कसैले के भन्थ्यो, कसैले के भन्थ्यो, कहिले जस पनि नपाउने।
हो त, हो त,
यो भनेको आफ्नो इच्छाले खुसीले गर्न पाइयो।
हो।
अब कहीँ जान मन लागेको बेला जान पनि पाइयो आफ्नो इच्छाले।
आफ्नै काममा चाहिँ राम्रो क्या। हजुर।
आफ्नो रोजगार आफैले सृजना गरियो, बाहिर कहीँ जानु परेन, आफूले 10 to 4 hour कसैलाई बेच्नु परेन।
कर्मचारी पनि राख्नु भएको छ?
छैन अहिले छैन, म आफै आवश्यकता पर्दाखेरि हायर गर्ने राख्ने हो।
आफै? ल, मेरो पनि सेम हो है, दाजु बहिनीकै सेम रहेछ, मेरो पनि आफै हो सबै। अब आवश्यकता पऱ्यो भने पछिको दिनमा थप गर्नुपर्छ होइन दाजु?
सहकार्य गरौँला। हुन्छ,
ल दाजु, धन्यवाद दाजुलाई।
हस्, धन्यवाद।
मैले चाहिँ मेरो पोली ब्यागहरू केही मात्रामा भरिसकेको छु र अब चाहिँ मैले मेरो हाइब्रिड सयपत्रीलाई यसमा रोप्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ यो हाइब्रिड सयपत्रीको बिरुवा हो, जसमा चाहिँ प्रष्टै हजुरहरूले चाहिँ कति धेरै जरा आएको देख्न सक्नुहुनेछ। यसको मतलब यो चाहिँ एकदमै जागिसकेको हेल्दी प्लान्ट हो। यसरी जरा आइसके पश्चात चाहिँ यो एकदमै स्ट्रङ भइसकेको हुन्छ र यो बिउको मुनि पनि जरा आइसकेको छ हजुर। र म चाहिँ अब यो बिरुवा रोप्न गइरहेको छु। हजुरहरूले पनि अनिवार्य रूपमा आफ्नो घरमा कमसेकम पनि 22-25 वटा बिरुवा रोप्नुहोस्। यो हाइब्रिड सयपत्री एकदमै आकर्षक र मनमोहक हुन्छ र चाडपर्वको सिजनमा चाहिँ हजुरहरूको पाहुनाहरूको आफन्तहरूको चाहिँ फुलप्रति ध्यान केन्द्रित हुन्छ, जसले गर्दा उहाँहरूलाई पनि भोलिको दिनमा फुलहरू रोप्ने बानीको विकास हुन्छ। अब पोलिब्यागबाट प्लान्टलाई निकाल्नको लागि मैले देखाए जसरी हातकेलाको दुईवटा औँला बीच प्लान्टलाई राख्ने र बिस्तारै यसरी हामीले पछाडिपट्टिबाट बिस्तारै धक्का दिएर चाहिँ प्लास्टिक ब्यागलाई चाहिँ निकाल्न सकिन्छ। यसरी निकालिएको प्लान्टहरू चाहिँ एकदमै सक्सेसफुल्ली 100% जाग्दछ। र यसरी मैले चाहिँ अब पालैसँगले मेरा हाइब्रिड सयपत्रीका बिरुवाहरू रोपिरहेको छु र जसलाई मैले पोलिब्यागबाट निकाल्दै रोपिरहेको छु। यो मसिनो पोलिब्यागको चाहिँ अब म रिसाइकल गर्नेछु र यसमा चाहिँ अब मैले गोदावरीका बिरुवाहरू सारेर चाहिँ बिक्री वितरणको लागि हजुरहरू समक्ष ल्याउनेछु। सयपत्री चाहिँ धेरै पिस भएको हुनाले गर्दाखेरि मैले धेरै टाइम लगाएर यो रोपेको छु र यति धेरै मेहनत गरेको छु। यो मेहनतको फल पाउनको लागि चाहिँ मैले केही महिना कुर्नुपर्ने हुन्छ र बिच बिचमा चाहिँ मैले यी प्लान्टहरूलाई विशेष रेखदेख गर्नुपर्नेछ। अब चाहिँ मैले मेरो सयपत्रीको बिरुवाहरूमा पानी लगाइरहेको छु। यसै गरी मैले चाहिँ मेरो सम्पूर्ण हाइब्रिड सयपत्रीको फुलहरू यसरी पोलिब्यागमा सारिसकेको छु र यसलाई चाहिँ मैले आगामी दिनहरूमा चाहिँ फुलाएर बेच्ने हो। किनभने नर्मल्ली सानो सानो पोलीमा आएको प्लान्टहरू चाहिँ कतिपय ड्यामेज अवस्थामा पनि आइपुगेका हुन्छन् र त्यसमा चाहिँ हाम्रो खासै धेरै मार्जिन हुँदैन, त्यस्तै 4-5 रुपियाँ मार्जिन हुन्छ हैन। अब त्यो मात्रै बेच्दाखेरि चाहिँ हामीलाई अलिकति जोखिम हुन्छ हैन, लसमा जाने चान्सेस भएकोले गर्दाखेरि चाहिँ यसरी हामीले हाइब्रिड सयपत्री लगायतका जति पनि फ्लावरिङ सिजनेबल प्लान्टहरू छ तिनीहरूलाई चाहिँ हामीले फुलाएर बेच्नै पर्ने हुन्छ। यदि फुलाएर बेचेनौँ भने चाहिँ हामी लसमा जाने सम्भावना हुन्छ। तसर्थ मैले चाहिँ मेरो सम्पूर्ण हाइब्रिड सयपत्री चाहिँ रोपिसकेको छु र अब यसलाई चाहिँ पछि फुलाएर बेच्ने हो। कृपया हजुरहरूलाई पनि चाहिन्छ भने हाइब्रिड सयपत्रीका साना साना बिरुवाहरू छन्, आउन सक्नुहुनेछ, मसँग सम्पर्क गर्न सक्नुहुनेछ। Thank you for watching everyone. Bye bye. Love you all my beautiful viewers.